राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमण सकेर काठमाडौँ फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भ्रमणलाई उपलब्धिमूलक भएको बताएका छन्। पत्रकारहरूले सोधेका विभिन्न प्रश्नहरूको जवाफ दिँदै उनले भ्रमणको उद्देश्य, भेटघाट र आगामी राजनीतिक योजनाबारे प्रश्न पारे। उनले भ्रमणको मुख्य उद्देश्य सम्बन्ध विस्तार र विभिन्न पक्षसँग छलफल रहेको बताए।
त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ।
सञ्चारकर्मीको प्रश्नमा उनले भारतीय पक्षहरूसँग पारदर्शी ढंगले भेट गरेको बताए। उनले राजनीतिक तथा व्यावसायिक क्षेत्रका प्रतिनिधिसँग शिष्टाचार भेट भएको उल्लेख गरे। भ्रमणबाट आपसी समझदारी र सहकार्यको वातावरण बनेको उनले दावी गरेका छन्। सीमा विवादको बारेमा सोधिएको प्रश्नमा कूटनीतिक विषय भएको र ढोल बजाएर समाधान नहुने रविको तर्क छ।
कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छन्। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ।
भारत भ्रमण लगत्तै उनले प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने हल्ला छ नि भन्ने प्रश्नको समेत सामना गरे। यस्तै उनले चुनाव अघि जे प्रतिबद्धता थियो त्यसमा आफू अडिग रहेको जवाफ दिए। विभिन्न आरोप तथा राजनीतिक टिक्का टिप्पणीबारे प्रश्नमा उनले कानुनी प्रक्रिया र पारदर्शितामा विश्वास राख्ने प्रतिक्रिया दिएका छन्। उनले भारत भ्रमणलाई व्यक्तिगत र राजनीतिक दुवै दृष्टिले उपयोगी अनुभव भएको पनि दोहोर्याए। लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भारतीय जनता पार्टी भाजपाका अध्यक्षलाई नेपाल भ्रमणको निम्तो दिएको पनि बताए।
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ।
सञ्चारकर्मीहरूसँग उनले छोटो प्रश्न उत्तर गर्दै समसामयिक राजनीतिक विषयमा धारणा राखेका थिए।